यसमा कस्तो छ भने चोकरको मूल्य 750 थियो, दुधको मूल्य 120 थियो। अहिले चोकर 2250, दुधको मूल्य 135।
135, 15 रुपियाँ दुधमा बढ्यो,
अब
3 गुणा चोकरमा बढ्यो।
चोकरमा दाना सब्जीमा नै त्यही समस्या हो।
हजुर।
हजुरको यहाँबाट सब्जी उत्पादन गरिन्छ। अब यहाँ सब्जी उत्पादन भयो, यहाँ यति यति धान्न सक्ने सब्जी छ भनेपछि इन्डियाबाट ल्वाट्टै चाहिँ सस्तो र खान लायक नभएको सब्जीहरू नेपाल भित्रिन्छ।
हजुर।
त्यो दुध आउँछ, के आउँछ हामीलाई त्यो अनुभव भएन।
बाहिरबाट
3 ट्याङ्कर दुध आउँछ।
दिनमा?
राति 3 बजे आउँछ।
हजुर।
3 बजे आउँछ त्यो दुध, त्यहीँबाट कता सप्लाई हुन्छ चाहिँ सिस्टम राम्रो भएन। मर्का पऱ्यो भनेर भन्दाखेरि अब फाइदा भएको कागजमा फाइदा भएको देखाइ भने यो चाहिँ बाध्यता हामीलाई मेरो लागि स्वीकार्य छैन।
हजुर।
घरेलु औषधिहरू नै प्रायः जडीबुटीको औषधि युज गर्छु मैले, जस्तै लसुन, अदुवा, मर्चा होइन, यिनीहरूले यो चिसोको लागि साह्रै राम्रो काम गर्छ।
हजुर। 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 हजुर।
यो मरिचहरू भयो। यो
कृषि प्रधान देशलाई कृषिबाट नै विकास गरौँ, युवाहरूलाई विदेश जानभन्दा स्वदेशमा कृषि गर्न प्रोत्साहन गरौँ, देशलाई बचाउनु छ भने पहिला किसानहरूलाई बचाउँ। नमस्कार अनि स्वागत छ किसानहरूका आफ्नै युट्युब च्यानल नमस्कार किसानमा। अब नमस्कार गर्ने पालो किसानलाई। विभिन्न फार्महरू गएर किसानहरूलाई भेटेर वास्तविक किसानहरूको वास्तविक समस्या के छन् र त्यो समस्याहरू खोज्ने, समस्याहरूको समाधान के हुन सक्छ भनेर छलफल गर्ने क्रममा आज म एउटा भैँसी फार्ममा आइपुगेको छु। आउनुहोस् यस भैँसी फार्मका सञ्चालकज्यूलाई समस्याहरू, चुनौतीहरू के के छन् त्यस विषयमा छलफल गरौँ।
नमस्कार किसान च्यानललाई मेरो पनि नमस्कार। म आफ्नो अनुभव अनुसार अब मैले 9 वर्ष भयो यो व्यावसायिक हिसाबले भैँसी पालेको।
हजुर।
यसको साथसाथै यसको मलबाट पनि केही सब्जीहरू पनि उत्पादन गर्छु।
हजुर।
यस अनुभवमा मलाई लागेको कुराहरू अब भैँसी सबै इन्डियाबाट आउने भएको कारणले
हजुर।
त्यति स्वस्थ किसिमको भैँसी यहाँ आइपुग्दो रहन्छ।
हजुर।
अब कैयौँ भैँसीहरू अब राम्रो मूल्य तिरेर ल्यायो, दुध कति दिन्छ भनेर भैँसीसँग सोध्न नमिल्ने, उसले कोही 4 महिना, कोही 6 महिना, कोही 7 महिनामा भैँसीको दुधहरू नदिने भएको कारणले कृषकहरूलाई असाध्यै मर्का परेको छ।
हजुर। हजुर।
अब मिनिमम 1 वर्ष दिनुपर्ने हुन्छ भैँसीले दुध। 1 वर्ष दियो भने केही चाहिँ फाइदाहरू हुनसक्छ। तर
सम्भावना छ एक वर्ष कन्टिन्यू दिइरह्यो, निरन्तर दिइरह्यो भने फाइदा हुने भयो।
1 वर्ष निरन्तर दियो भने फाइदा नै हुन्छ।
हजुर।
अब बेलुका बिहान खाने गुजारा चल्छ राम्रैसँग, तर त्यस्तो भएको पाइएन।
हजुर। हजुर। हजुर।
कोही कोही एउटा दुईवटाले दिन्छन्। अब कैयौँ भैँसीहरू वहीँबाट दूषित भैँसी आएको कारणले यहाँ दुध दिन सकेका छैनन्। अब के कारण भन्दाखेरि उहाँ कस्तो हिसाबले पालेको हो, कस्तो हिसाबले औषधि के युज गरेको छ, अब त्यही औषधिकै कारणले अस्वस्थ भएको भैँसीहरू यहाँ आइपुगे जस्तो मलाई लाग्छ।
हजुर। हजुर। हजुरको परिचय पनि पाउनुभयो। हजुरको परिचय र फर्म दर्ता गर्नुभएको छ नि, फर्मको नि परिचय गराइदिनु।
फर्मको मेरो होमनाथ भण्डारी, धम्पुस कृषि फर्म।
हजुर। हजुर। भनेपछि हजुरले व्यावसायिक हिसाबले नै दर्ता गरेर?
व्यावसायिक हिसाबले दर्ता गरेको भयो 7-8 वर्ष भयो दर्ता गरेको, पालेको 9 वर्ष भयो।
हजुर। सुरुवात कतिवटाबाट गर्नुभएको थियो र हाल कतिवटा?
सुरुवातमा मेरा भैँसी 5वटा थिए।
हजुर।
5वटाबाट 25वटा बनाएँ।
हजुर।
25वटाबाट अहिले कमै छन्, त्यति खासै प्रफिट भएन मैले भने अनुसारै।
हजुर।
दुधहरू पनि के भयो भने मूल्य त्यति राम्रो नहुने, हर चिजको चोकरको मूल्य महँगो, अनि दाना त्यस्तै महँगो, अब परालहरू पनि त्यही समस्या छ।
हजुर। ठ्याक्कै हजुरले सुरु गर्दा चोकरको मूल्य कति थियो, अहिले कति छ, र हजुरले सुरु गर्दा दुध 1 लिटरको कति छ, अहिले कति छ भन्ने कुरा हजुरलाई?
यसमा कस्तो छ भने चोकरको मूल्य 750 थियो सुरु गर्दा, दुधको मूल्य 120 थियो लिटरको।
हजुरले सुरु गर्दा, त्यतिखेर 120 थियो चोकर कति पुग्यो?
अहिले चोकर 2250।
2200 पुग्यो, लगभग 3 गुणा चोकरको भाउ बढ्यो।
दुधको मूल्य 135।
135, 15 रुपियाँ दुधमा बढ्यो,
अब
3 गुणा चोकरमा बढ्यो।
चोकर दाना पनि त्यही हो सर।
दाना।
दाना 1800मा आउँथ्यो, अहिले
हजुर। 18 दुना त पक्कै पनि भयो।
होइन भइछ 3500 कति छ, 3550, 3550 भयो।
हजुर, 18 दुनै। हजुर, भनेपछि दाना र चोकर एउटा डबल बढ्यो, एउटा तेब्बर बढ्यो, दुधको मूल्य 15 रुपियाँ बढ्यो।
हजुर बढ्यो।
भनेपछि किसान बाँच्ने कसरी त नि यही हिसाबले।
त्यही भने मैले समस्या। अब दुधको मूल्य फेरि सबभन्दा ठुलो समस्या बाहिरबाट दुध आउँछ पोखरामा।
हजुर,
बाहिरबाट दुध आएर अब त्यो कस्तो दुध आउँछ के आउँछ हामीलाई त्यो अनुभव भएन।
बाहिरबाट भनेपछि अब पक्कै भैँसीकै त दुध त पक्कै पनि होइन होला बुवा,
होइन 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 होइन, भैँसीको दुध होइन, ट्याङ्कर 3 ट्याङ्कर दुध आउँछ।
दिनमा।
राति 3 बजे आउँछ, 3 बजे आउँछ दुध।
हजुर
दुध त्यहीँबाट कता सप्लाई हुन्छ। हाम्रो दुधको मूल्य अब 130बाट 140 छ।
हजुर।
अब उताको दुध जसले पनि सस्तो दुध खोज्ने रहेछन्, यो खान योग्य छ कि छैन, यसको क्वालिटी कस्तो छ, यसमा के के तत्त्वहरू पाइन्छ, त्यो कसैले अनुभवै गर्दैन।
हजुर। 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 हजुर।
अब सस्तो पासै भयो।
हजुर।
त्यसकारण यो कहाँबाट आउँछ यो दुध थाहा भएन मलाई।
हजुर।
त्यहाँ दुध रातमै सिद्धिन्छ कि, 3 बजेबाट 4 बजेभित्र 1 घन्टामा त्यो दुध सकियो होइन।
त्यो दुध राति आउँछ, राति सकियो। हजुर।
तर हाम्रो दुध कसले लिन्छ भनेर हिँड्नुपर्छ। यो एउटा समस्या जो छ। सब्जीमा नै त्यही समस्या हो।
हजुर।
हजुरको यहाँबाट सब्जी उत्पादन गरिन्छ। अब यहाँ सब्जी उत्पादन भयो, यहाँ यति यति धान्न सक्ने सब्जी छ भनेपछि इन्डियाबाट ल्वाट्टै चाहिँ सस्तो र खान लायक नभएको सब्जीहरू नेपाल भित्रिन्छ।
हजुर। दुध पनि त्यही त होला नि बुवा।
दुध पनि त्यही
अब दुध पनि भैँसी भयो भने यहाँ भैँसी पाल्न पनि त्यही हो, उहाँ उता पाल्दा पनि त्यही हो।
होइन, त्यत्र त्यत्र ट्याङ्कर दुध अब भैँसीको हो भनेर त मैले भन्न सकिनँ, कस्तो दुध आउँछ त्यो पनि अब राम्रो पक्कै होइन।
त्यही पक्कै पनि राम्रो त पक्कै पनि होइन है।
क्वालिटी जाँच्ने यहाँको प्राविधिक कहाँ छन् त नि? कुन दुध कस्तो आउँछ, कृषकको दुध कस्तो छ, ट्याङ्करमा आउने दुध कस्तो आउँछ, इन्डियाबाट आउने सब्जी कस्तो आउँछ, यहाँको कस्तो छ, यो चेक गर्ने
हजुर। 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 जब इन्डियामा खान योग्य हुँदैन त्यहाँ फेल हुन्छ, अनि त्यसलाई बिचौलियाहरूले नेपाल छिरायो, अनि त्यसपछि सस्तोमा नेपालमा बेच्यो, अनि नेपाली कृषकले उत्पादन गरेको महँगो हुने भयो, किनभने त्यो राम्रो छ अनि त्यो सस्तो बजार लगानी लाग्ने
नेपाल छिराउँछ। हजुर, राम्रो छ, लगानी पनि लाउँछ नि सर, लगानी पनि लाउँछ। किनभने विषादी त्यति धेरै युज गर्दैनौँ हामीहरूले, विषादीहरू युज नगरेको कारणले उत्पादन पनि त्यही अनुसारको हुन्छ।
भयो। हजुर। हजुर।
अब उत्पादनलाई हेरेर जब यहाँ सब्जीहरू उत्पादन हुन्छ त्यसपछि इन्डियाबाट यहाँ छिराइदिन्छ।
हजुर।
त्यो छिराएपछि मान्छेलाई मैले भनिहालेँ सस्तो,
हजुर।
मैले भने क्वालिटी यसको कस्तो छ भनेर चेक गर्ने विभाग कहाँ छ? यही समस्या छ, सबभन्दा ठुलो समस्या यही छ। अब जे पनि यहाँ नेपालीले गर्छन्, इन्डियाले पेलिदिन्छ।
हजुर।
इन्डियाबाट इन्डियाले पेलिदिने होइन, हाम्रा नेताहरूले हो।
हजुर।
मलाई जहाँसम्म लाग्छ त्यही हो। उनीहरूले राम्रो निगरानी राख्थ्यो भने त त्यो अखाद्य चिजहरू त यहाँ त आउँदैन त।
आउँदैन। हजुर।
अब अखाद्य भन्नाले हरेक मिसावट भएको शरीरलाई हानिकारक चाहिँ सब्जीहरू दुधहरू यहाँ आउन नदिने सरकारले हो भने, राम्रोसँग केयर गरिदिने हो भने यहाँको सबै उत्पादन यहाँ सबैले गर्थे कि।
हजुर। हजुर। हजुर।
अब मैले गर्थेँ, म जस्ता हजारौँ छन् यहाँ।
छन्।
अब मूल्य आउँदैन, मूल्य नआउने भएपछि
अनि दुःख गर्ने, परिश्रम गर्ने, परिश्रमको फल आउँछ, त्यो गरेको बापत मूल्य आउँछ भने त मान्छे विदेश जान छोडेर पनि गर्छन् नि त कतिले त।
होइन हामीलाई कस्तो बाध्य भयो भने जब उहाँको सब्जीको प्रतिस्पर्धा गर्नुपर्ने भयो नि त, त्यसमा सकिएन।
हजुर, त्यो सकिँदैन प्रतिस्पर्धा हो। क्वालिटीमा सकियो, क्वालिटीमा सकियो, पैसामा मूल्यमा चाहिँ सकिएन।
मेन समस्या त्यही भएको छ। सकिएन, किनभने उहाँबाट तपाईँको यहाँ 80 रुपियाँ 100 रुपियाँ टमाटर हुँदाखेरि उहाँबाट ल्याएर ल्वात्तै 60 यहाँ दिइदिन्छ।
हजुर।
अब यो टमाटर हाम्रो टमाटर उसलाई राखेर चेक गरे हुन्छ नि त, त्यो गर्ने विभागै कहाँ छ?
हजुर। हो, अनि त्यही माथि खुल्ला सिमाना छ।
खुल्ला सिमाना छ। खुल्ला सिमाना भएको कारणले हरेक नाकाबाट यता भित्रिन्छ। अब मेरो त अनुभव अनुसार त तिहार गर्ने भने कहीँ पनि भित्रिँदैन, लाचारी भएकै हो।
हजुर। जस्तै हजुरको यो हामीले अब भैँसी ल्याउँदा पनि हजुरले यहीँ किन्नुहुन्छ कि अथवा उतै कसरी ल्याइराख्नु भएको छ
अनि हामीहरूको म इन्डिया पनि गएँ भैँसी लिनलाई, तर खासै राम्रो खाले भैँसी दिँदैनन्।
हजुर हजुर
जब अस्वस्थ हुन्छ या त्यसको कुनै तलमाथि हुन्छ तिनै भैँसी यता पठाउँदो रहेछन् क्या।
हजुर।
बेच्ने कारण पनि त्यही रहेछ।
हो।
यो राम्रो खाले भैँसी उत्पादन दिने, राम्रो दुध दिने, अब फेरि बाली जान्छ कि जान्न, त्यो एउटा कुरो पलाइमा भर पर्ने हो भने पलाइ राम्रो गर्दा गर्दै पनि बाली नजाने भैँसी हुँदो रहेछन्।
हजुर हजुर। त्यो त हजुर हुँदो रहेछ।
किन हुँदो रहेछन् भने त्यो ब्याउने बेलामा उनीहरूले के गर्छन्, अब पाल्ने घरमा, त्यो पाल्ने घरको मा अब होला कोही दुध दिएन होला अथवा केही प्रब्लम भयो होला, अस्वस्थ भैँसीहरू पनि यता धेरै जसो यता नेपालभित्र बेचिँदो रहेछन् मेरो अनुभव अनुसार।
हजुर हजुर।
किनभने म इन्डिया गएर खोज्दाखेरि यो बेच्ने होइन, त्यो बेच्ने होइन, यो बेच्ने हो,
जुन चाहिँ नराम्रो छ चाहिँ।
नराम्रो चाहिँ उनीहरूले यता पठाउनु रहेछ कि।
हजुर। अनि त्यो यहाँ लिएर आयो अनि बाली नजाने समस्या बढी हुन्छ।
त्यही कारणले होइन यो औषधिहरू धेरै युज गरेर जब दुध निकाल्ने भन्छन् नि सर मान्छेले, दुध निकाल्ने भनेर हरेक चिज युज गरेर चाहिँ दुध धेरै बनाएर जब भैँसी बेच्छन् नि त्यो भैँसीको स्वास्थ्य राम्रो हुँदो रहेछ।
हजुर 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 हजुर। हो।
किनभने यहाँ आएर बाली जाँदै जाँदैन।
ए, एक लट चाहिँ एउटा बेतमा चाहिँ औषधि धेरै प्रयोग गर्यो, दुधको बेतमा चाहिँ दुध धेरै आयो, तर अर्कोचोटि चाहिँ बाली नजाने।
हजुर, अनि त्यसपछि बाली नजाने सबभन्दा समस्या त्यहाँ छ।
हजुर
त्यो धेरै औषधि युज गरेको भएपछि बाली जाँदो रहेछ।
हजुर। हजुरले यो 8-9 वर्षको अवधिमा धेरै जसो भैँसी चाहिँ इन्डियाबाटै ल्याउनु भयो कि नेपालबाटै पनि, नेपाली फार्महरूबाट पनि?
नेपालबाटै पनि हो, प्राय लोकलहरू पनि हेरेँ मैले, तर खासै त्यति दुध व्यवसाय गर्ने कारणले खासै त्यति उपयुक्त लागेन।
हजुर
त्यसपछि मैले इन्डिया गएर पनि ल्याएँ, अनि इन्डियाबाट फेरि ल्याएर यहाँ बेच्ने ठाउँहरू पनि छन् नि सर थुप्रै।
हजुर
अब इन्डियाकै मान्छेहरू यहाँ नेपालमा त्यही भैँसीको व्यापार गरेर बस्ने छन्। पोखरामा भयो, तपाईँको नवलपुरमा भयो, नवलपरासी भयो, हरेक ठाउँमा चाहिँ नि भैँसीका बेच्ने फर्महरू छन्।
हजुर हजुर
उनीहरूले इन्डियाबाट ल्याउने, यहाँबाट सप्लाई गर्ने नेपालमा, त्यहाँबाट पनि ल्याइयो।
हजुर हजुर
अब कोही कोही घरै हुर्काएर पनि ल्याइछन्।
हजुर
र अनुभव हेर्दै जाँदाखेरि हरेक किसिममा प्रतिस्पर्धा गर्न पर्ने कारणले दुधको मूल्य खासै अब हामीले त अब धेरै भयो हुन्छ भन्ठान्ने स्वाभाविकै हो, खानेलाई पनि मर्कै होला फेरि होइन, तर लगानी अनुसारको दुधको मूल्य भएन।
हजुर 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 हजुर। खानेलाई त बुवा मेरो अनुभवमा हजुरले हामीले राम्रो दियो भने मान्छेले पैसा तिरेर स्वस्थ खान पायो भने चाहिँ मूल्यसँग चाहिँ कम्प्रोमाइज गर्छ जस्तो लाग्दैन मलाई यो पोखराको ठाउँमा चाहिँ।
होइन, मूल्यसँग कम्प्रोमाइज यसको तपाईँको के हुन्छ भने यसको क्वालिटी कस्तो भनेर चेक गर्ने मान्छे खोइ त नि।
हो, समस्या त्यो हो।
सबभन्दा ठुलो कसको दुध कस्तो छ भनेर चेक गर्ने ठाउँ हुने हो भने मान्छेले स्वास्थ्यै खान्छ नि त खाना त होइन।
हजुर। स्वास्थ्य खान्छन्, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ बढी परे पनि।
अब चेक गर्ने प्राविधिकै छैन, त्यो अब सरकारबाट त्यो खटाएकै छैन।
हजुर
अब खटाउनेले पनि अब एउटा हिसाबले म स्पष्ट कुरो के भन्छु भने सर, ल कर्मचारी खटा कति दिएर खटा, महिनाको 25,000 दिएर खटा, किनभने उसको तलब कति 25,000 होइन।
हजुर हजुर हजुर
सामान्य अहिले एउटा सपोज भनेको मैले 25,000, उसलाई 25,000 खान त पुग्दैन।
हजुर। पुग्दैन।
अनि उसले के गर्छ, अब राम्रो होस् कि नराम्रो होस् अलिअलि यसो च्याख्ने पैसा दियो भने राम्रो,
हजुर। घर परिवार चलाउनु पर्ने छ, बाध्यता छ उसको पनि।
त्यही हो। किनभने यो सरकारले कुनै पनि कर्मचारीलाई उसले दाल भात खान पुग्ने पैसा दिनुपर्छ क्या।
हजुर। हो, त्यो हुने बित्तिकै अनि त्यो यताबाट कमाउने उसलाई पर्दैन नि त बुवा।
दाल भात खानु पऱ्यो, तपाईँको बालबच्चा पढाउनु पऱ्यो, तलब त्यति दिएर त ग्यारेर साध्य हुन्छ।
हजुर। चलाउनु
उसले अब काम नगरेर के गर्छ त?
त्यो बाध्यता बनाएकै हो, बाध्यता बना।
बाध्यता बनाइएको छ क्या।
त्यही अनुभवले अब हेर्दै जाँदा प्रतिस्पर्धा हट्न सकिएन सर। त्यही कारणले अब अहिले त थोरै छन् भैँसी, अब बाख्राहरू छन्, अब अलिअलि कुखुरा, कसैले बाख्रा पालेका छन्, कसैले भैँसी पालेका छन्, कसैले गाई पालेका छन्।
जस्तै हजुर। हजुर।
गाईको एउटा राम्रै कुरा हो, लामो दुध दिन्छ गाईले, दिइरहन्छ क्या सर, बाली नगए होइन।
गाईको राम्रो।
अब दुध ढेर दुहुने थोर दुहुने त अघि नै भन्यो, खानाको सबै कुराको ब्यालेन्स मिल्न पर्ने भयो होइन।
हजुर।
अलिकति मैले अहिले भने तपाईँको गाईलाई घडीको सुई हेरेरै काम गर्नुपर्ने हुन्छ, किनभने आज भ्याइएन एकछिन भ्याइएन एकछिनपछि दुहुन पर्ला भन्यो भने बिग्रियो।
त्यो सकियो।
ढेर दुहुने गाई त सिद्धि हो क्या त्यही। अब फेरि त्यसको खर्च कति आउँछ भन्दा अब प्राविधिकहरू बोलाउनु पऱ्यो कि होइन, बोलाएपछि डक्टरहरू बोलाउँदा यता सुई लाग्यो, उता ज्वरो आयो, त्यता के भयो उता के भयो, खर्च मिनिमम पनि साधारण खर्च 5-7 हजार एकपल्टीमा गइहाल्छ।
हजुर।
अनि भयो कि भएन भनेर सोध्छन्, फेरि अझै भएको छैन भनेपछि लगभग 12-15 हजार 20 हजार हिँड्छ
हजुर। हो।
एउटा डक्टर आउँदा।
ए हो त।
अनि त्यति हिँड्दाखेरि अनि त्यो फेरि गाई दुहेर फेरि पूर्ति गर्नु पऱ्यो। गाईको दुध खासै त्यति धेरै बिक्ने पनि नबिक्ने होइन।
नबिक्ने, भैँसीकै खानु खोज्छन्।
हजुर, भैँसीकै खोज्छन् प्रायः जसो, तर राम्रो हो गाईको। फेरि
गाईको राम्रो
तपाईँको ती गाई त होइन नि, यो पाए त लोकल होइन भने यो मिनी जर्सी हुन्छ नि, त्यसको पनि राम्रो हुन्छ दुध।
राम्रो।
तपाईँको बच्चादेखि त खुवायो भने त्यसको यो क्यापेसिटी पनि बढ्छ भन्ने भनाइ छ क्या डक्टरहरूको।
हो हो,
बहुत राम्रो दुध रहेछ गाईको, तर मिठो भैँसीको हुन्छ,
मिठो भैँसी।
जिब्रो बाक्लो बनाउने।
हजुरले यो अवधिमा 8-9 वर्षको अवधिमा भैँसी मात्रै पाल्नुभयो कि गाई पनि जोड्नु भयो कि?
गाई पनि थियो दुई तिनवटा, भैँसी पनि भए, त्यही गरेको थिएँ।
हजुर। कस्तो छ गाई र भैँसीमा कुन राम्रो कुन सहज, के महसुस गर्नुभयो हजुरले?
होइन, ग्राहकहरूको रोजाइमा भैँसीको दुध रोज्ने, भैँसीकै प्रायः जसो दुध बच्चालाई खुवाउनेहरू अथवा मिठो खोज्नेहरूले भैँसीकै खोज्छन्।
हजुर।
गाईले लामो समय दिन्छ, राम्रै हो।
हजुर।
र
भैँसीको दुध हामीले अब जस्तै दुध चिया खाँदाखेरिमा बाक्लो भयो, जिब्रो पनि बाक्लो बनाउने भयो, त्यसले गर्दाखेरिमा मान्छेले बढी भैँसीको दुध खोज्छ आज।
भैँसीको दुध बढी खोज्छन्।
हजुर।
अब गाईको दुध त्यति धेरै जाँदैन हामीहरूको इलाकामा, त्यस्तै छ।
हजुर। जस्तै हजुरको यो यत्रो वर्षसम्म गर्दाखेरिमा सरकारी निकायबाट सरसहयोग भन्ने कुराहरू केही हात परेकै परेनन्?
अब 9 वर्ष भयो के अरे पालेको, यो भकारो सुधार भनेर 18,000 कि कति आएको थियो। 18,000, 18, 20,000, 20,000 पनि के भ्याट काट्ने के काट्ने के काट्ने भनेर 18,000, 18,500 दिए पाउनु त्यही हो भएको।
18,000 पाउनुभयो होइन? वर्षमा कर कति तिर्नुहुन्छ सरकारलाई?
वर्षको कर त अब साध्यै छैन, यता गाविसमा तिर्नुपर्छ, त्यसपछि गएर राजस्व विभागमा तिर्नुपर्छ 5,000, 7,000, अब 4,500।
हजुर। हजुर। हजुर।
अब गाविसमा 1,500 थियो के अरे, अब अहिले कति भन्छ अब
हजुरले तिरेको पैसा, हजुरले जुन 9 वर्षमा तिरेको कर मात्रै पनि हजुरलाई फिर्ता आएको रहन्छ के बुवा?
छैन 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 छैन।
होइन, हजुरको कर मात्रै पनि जम्मा गरेर फिर्ता गरेर एउटा केही ल भगाएर सुधार भने त्यही रकम मात्रै फिर्ता गरिदिएको भए नि।
त्यो पनि आएन। अर्को कुरो के छ भने तपाईँको राजस्व विभागमा गएर तपाईँको मैले तिर्न पाऊँ भनेर निवेदन दिएपछि
हजुर। हजुर।
उहाँहरूले भन्नुहुन्छ के तपाईँको त्यो आय व्ययको हिसाब किताबको फर्म भरेर आइज।
हजुर।
त्यो हिसाब किताबको फर्म भर्दाखेरि जे हो त्यही स्पष्ट लेख्दा हाम्रो क्यान्सल भयो, फाइदा भएको बनाएर आइज।
फाइदा बनाउनै पर्यो।
अब फाइदा भएको किसान मर्कामा छ,
त्यही पनि फाइदा देखाउनु पर्यो।
फेरि फाइदा देखाउनु पर्ने, यो बाध्यता किन भयो भनेको यो चाहिँ सिस्टम राम्रो भएन।
यो
किन फाइदा भएन भनेर चाहिँ खोज्ने कुरा हाम्रो पनि दायित्व हो, हाम्रो पनि हो, तर दायित्व खोज्दा खोज्दै पनि सकिएन त,
दायित्व। हजुर। हजुर। हजुर।
किनभने हर चिज महँगो छ।
हजुर।
अब महँगोको कारणले हो कि अब मैले अघि नै भने स्वास्थ्य भैँसी नपरेर हो कि होइन, यही कारणले होइन मर्का पर्यो भनेर भन्दाखेरि अब फाइदा भएको कागजमा फाइदा भएको देखाइ भन्ने यो चाहिँ बाध्यता हामीलाई मेरो लागि स्वीकार्य छैन।
हजुर। हजुर। मान्छे
किनभने जस्तो हो त्यस्तै हुन पाउनु पर्यो। अनि किन मर्का पर्यो यो कृषक भनेर खोज्न आउनु पर्यो नि त।
हो, के कारण?
हजुरका जसरी फर्म फर्ममा सबै डुल्थ्यो भने त सल हुन्छ त सबै।
हजुर। सबै कहाँनिर छ जड के हो समस्या?
होइन, मेरो फर्ममा आउनुभएको तपाईँ नै आउनु, ए नमस्ते
नमस्कार किसान।
नमस्कार किसान भनेर तपाईँ दुई पटक आउनुभयो यहाँ, होइन?
हजुर।
आउनु त आइराख्नुहुन्छ, तर अहिले अरू मैले अहिलेसम्म देखाएको छैन।
हजुर। हो,
अब औषधिहरू नै त्यस्तै महँगो महँगै छ,
त्यति औषधिको प्रयोग गर्नुहुन्न हजुरले?
त्यति धेरै गर्दैन, औषधिको प्रयोग त्यति धेरै गर्दैन।
हजुर।
अब यो घरेलु औषधिहरू नै प्रायः जडीबुटीको औषधि युज गर्छु मैले, जस्तै लसुन, अदुवा, मर्चा, होइन, यिनीहरूले यो चिसोको लागि साह्रै राम्रो काम गर्छ।
हजुर। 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 हजुर।
यो मरिचहरू भयो, यो सर्लक्क बनाएर पिनेर तपाईँको 2-3 दिन खुवाइदियो भने चिसो सर्लक्कै जान्छ।
हजुर। हजुर।
त्यही भएर औषधि प्रायः जसो नखुवाउने भन्ने मेरो अनुभव हो।
हजुर। ठिकै भइरहेको छ नि बुवा, होइन?
भइसक्यो पनि यत्तिकै छन् के अरे, भैँसी राम्रै थिए।
हजुर।
अब औषधिहरू ट्याब्लेटहरू प्रायः युज गर्दैन, कहिले काहीँ गर्छु, गर्नलाई गर्दै नगर्ने चाहिँ होइन। म तालिममा पनि जान्छु कहिले काहीँ।
हजुर। हजुर।
अब बोलायो भने फेरि मलाई त 9 वर्षमा एकपटक बोलायो त एकपटक गएँ।
तालिम अब गर्दा गर्दै सबै अनुभव भइसक्यो।
होइन, तालिममा अब आउँछ होला, अब केही केहीमा देखाउँछ होला, मलाई त्यति पढ्न आउँदैन, त्यो कारणले मैले त्यति थाहा पनि पाउन्न।
हजुर। हजुर।
यहाँ एउटा माधव सर हुनुहुन्छ, माधव सरले तालिम छ तालिममा आइज भन्नुभयो र म भन्ने बित्तिकै गइहालेको हुँ कि फेरि तालिम छ भने त जान्छु नि त सर म, तर मलाई जानकारी हुन पर्यो।
हजुर। हजुर। हो, जानकारी चाहिँ हुन पर्यो। हजुर, के आइरह कस्तो भइरह भन्ने कुराहरूको चाहिँ जानकारी चाहिँ किसानहरूलाई गराइदिनु पर्यो।
हजुर हजुर, गराइदिए हुन् राम्रै हुन्थ्यो। अब अहिलेको यो इलेक्ट्रिक जमानामा अब सबै कसरी हो, कम्प्युटर जमानामा अब कसरी आउँछ कसरी जान्छन्, अब हामीलाई त्यो वास्तवमै त्यति धेरै हेर्ने फुर्सद पनि हुँदैन क्या सर हामीहरूलाई।
हुँदैन। हजुर
त्यही कारणले अब यस्तै छ है। अब प्रोत्साहन दिने सरकारको नीति अनुगमन राम्रो भइदियो हुन्थ्यो, अरू त क्यान पर्छ र भन्नु।
हजुर। अनुगमन भएर जस्तै किसानहरूको चाहिँ वर्गीकरण पनि गरिदिएर यो किसान यो वर्गमा भनेर त्यही अनुसारको अनुदान दियो भने त किसानहरू त उत्साहित भइहाल्छ।
अनि मैले भनिहालेँ नि, पाएकै त्यही हो क्या सर, भर्खर सुधार भनेर सुरुमै हो त्यो, सुरुमा त्यही 18,000 दियो थियो, त्यसपछि केही पाइएको नै छैन।
हजुर। हजुर।
अब गएर कागजहरू झोलामा हाल्नेहरूले फेरि अब प्रुफ दिन पर्ने होला के होला होइन, हामीलाई त अप्ठ्यारो हुन्छ।
हजुर।
मैले पनि पाएँ, मैले यति पाएँ, मैले यति पाएँ भन्छन्, पालेका छँदै छैनन् क्या।
हो, सजिलै किन।
अब यसको कारण के हो? अब हुन त देखियो त्यही चाउथेमा अब त्यो भैँसी फारम, भैँसी बेच्ने फार्म छ नि सर, इन्डियाहरूले भैँसी ल्याएर त्यहाँबाट सप्लाई गर्छन्।
हजुर।
अब त्यहीँ चाहिँ नि अब करोडौँको चलखेल भयो।
हजुर। यो हजुरको यो अनुभव अनुसार र हजुरले बजारमा देखेको सबै कुरालाई मूल्याङ्कन गरेर एउटा चाहिँ सरकारको तर्फबाट अथवा सानो निकायदेखि लिएर ठुलो निकायमा चाहिँ के गरिदिएदेखि चाहिँ हामी जस्तो सच्चा किसान चाहिँ सहज हुन्थ्यौँ, बाँच्थ्यौँ, बाँच्ने आधारहरू हुन्थ्यो भन्ने त्यस्तो
अनि त्यस्तो आधारहरू भनेको त सरकारले, मैले भनिहालेँ तपाईँको जति पनि कर्मचारीहरूले तलब खाइरहेका छन् तिनले राम्रो अनुगमन गर्दैन, फर्म फर्ममा गएर ए के छ, कसो छ, के को प्रब्लम भयो, के समस्या भयो भनेर सोधिदिने एउटा कार्यक्रम राखिदिएदेखि अनुगमन त्यस्तो राखेर अब हरेक फर्ममा गएर समस्या के छ, के प्रब्लम भयो भनेर सोधिदिने, अनि त्यसको चाहिँ नि यो यो गर यसरी राम्रो हुन्छ भनेर भनिदिए राम्रै हुन्थ्यो।
अनुगमन, एउटा अनुगमन राम्रोसँग गरिदिएदेखि। हजुर भनिदिए। हजुर। अनि सँगसँगै एउटा बोर्डर अलिकति टाइट भएर।
अनि बोर्डर टाइट भइदिए त कृषकहरू तपाईँको बाहिर नगइकन यहीँ काम गर्छन् केटाहरूले।
हजुर। हो।
यहाँ त गऱ्यो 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 अनि त्यहाँदेखि केही पनि हुँदैन, यता करतिर त्यता करतिर उताको करतिर, अनि अब यतिको भयो राम्रै हुन्छ, अहिले मूल्य पाइन्छ होला भन्ठाने फेरि चाहिँ इन्डियाबाट सर्लक्कै ल्याएर फिजाइदिन्छन् यहाँ चाहिँ।
हजुर।
अनि हाम्रो चाहिँ रास भएर जान्छ।
हजुर।
त्यही कारणले अब हरेक मान्छेहरू पलायन हुने अर्थ पनि त्यही छ।
हजुर।
यहाँको मनस्थिति अब 12 पास गरेपछि बाहिर जाने, किनभने यहाँ केही हुँदैन, किनभने यो रणनीति कसले ल्यायो?
हजुर। केही छैन, केही हुँदैन,
यो त माथिबाटै सर्कुलर हुने भयो त।
हजुर।
किनभने कृषकलाई माथि हुनेसित सवाल छैन यहाँ, किन बनाउनु पर्यो?
हजुर। हो।
बनाउनै पर्दैन भन्ने मान्यता सरकारले राख्छ कि किन हो त? नत्र त प्रोत्साहन दिएदेखि त यहीँ गर्छ नि त सबैले। सब्जी बनाए पनि पैसै छ, बाख्रा पाले पनि पैसै छ, भैँसी पाले पनि पैसै छ। अब यो त्यही कारणले अब माथिबाटै सर्कुलर हुनु पर्यो, टाइट हुनु पर्यो, बाहिरबाट आउने चिजहरूलाई बन्द गरिदिनु पर्यो। पुग्दै पुग्दैन, यो देशले धान्दैन भने कति धान्दैन भनेर अनुगमन गर्नु पर्यो क्या, त्यति मात्रै भित्र राख्नु त।
धान्नै धानेन भने अनि ल्याउँदा
अनि होइन, धान्नै सकिन्न भने अलग कुरा हो, कतिसम्म धान्छ भनेर अनुगमन गरेर त्यही अनुसार भित्र दिए त हाम्रो पनि मूल्य आउँछ, बाहिर पनि बाहिरबाट नै आउँछ, के फरक पर्छ नि। सबै कुरा यहीँ पुर्याउनलाई त तपाईँको जनशक्ति दक्ष बनाउन पर्यो क्या, दक्ष जनशक्ति उत्पादनहरूलाई पढाउन पर्यो।
हजुर।
पढाइको क्वालिटीलाई पनि त हेर्नु पर्यो। सबभन्दा पहिला त पढाइबाट सुरु हुन्छ।
हजुर।
पढाइबाट दक्ष जनशक्ति उत्पादनहरू भने यहाँ गरिहाल्छन्।
हजुर।
त्यही हो।
हस्, ल हजुरको अनुभव र हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
नमस्ते।
नमस्ते।
तपाईँको च्यानलबाट बोल्न पाउँदा, आफ्ना कुरो राख्न पाउँदा साह्रै खुसी लाग्यो। नमस्ते, यो कुरो माथिसम्म पुगोस्।
हामी नै आभारी छौँ।
हस्।